So hi guys, welcome back to another new video. आज हामी फेरि पनि जानेवाला छौँ फिसिङ गर्नको लागि र हामी माछा समात्यो भने चाहिँ त्यही खानेकुरो छ है, हेरौँ है। अब त्यहाँ माछा पर्छ कि पर्दैन त्यहाँ क्याच एन्ड कुकवाला हुनेवाला छ यो भिडियो चाहिँ। सो भिडियो चाहिँ दामी इन्ट्रेस्टिङ हुन्छ है। माछा पऱ्यो भने चाहिँ लेफ्ट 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 भिडियो चाहिँ दामी इन्ट्रेस्टिङ हुन्छ माछा पऱ्यो भने चाहिँ। तर माछा परेन भने चाहिँ हामी भोकै हुन्छौँ। सो के हुन्छ फुल भिडियो हेरेर साथ दिनु होला है त। हामी आउन साथ चाहिँ यस्तो भयो do not enter चाहिँ। अब let's see, अब साथी चाहिँ सोध्न जाँदैछ के हो कुरा भनेर। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ के अरे, अब हेरौँ के हुन्छ। यो ठाउँतिर चाहिँ बल्ल बल्ल आयो हो हामी चाहिँ। Let's see, उता चाहिँ रिजोर्टहरू रहेछ, बन्दै रहेछ।
यहाँ फेरि नजा भनेको त।
जान्छ कि यो फेरि मलाई
लामो नि यहाँ देखिरहेको त अनि।
नरेन त अनि किन बस्दै थियो नि, नरेन त भयो त नि बाबु नरोइ अब।
तर यहीँ छोडेर घर जाऊँ न अहिले फेरि घर जान।
ओए भाइ ग्रिल माछा नखालास् है फुच्चे, केही हुन्न के। ल जाने ल, के जान चाहिँ पाउँदो रहेछ है।
हामीले सोधेको है, हामीले सोधेको है, त्यहाँ उता दाइले जानु
त्यो दाइले जान पाउँछ भनेको।
हामी
हामी फेरि पर्मिसन लिएरै जान्छौँ फेरि। यस्तो do not enter ठाउँ भनेको ठाउँमा हामी यत्तिकै जान्न, हामी फेरि पर्मिसन लिएरै जान्छौँ फेरि। ल है गाइस, ओए तर गिट्टी गिट्टी अति छ यार। भयो बसौँ।
हिँड्न त।
आच्चा चा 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 चा।
नो भिडियो रे।
भिडियो चाहिँ नगर्दै त
ल मार्दे भिडियो भाइ।
ल मारिदिउँ है त, नो भिडियो भनिसकेपछि के भिडियो गरेर राख्ने अब है। ल गाइस, हामी चाहिँ हाम्रो स्पटमा
लगभग लगभग उइ, उइ, उइ।
आमामा यो चाहिँ माथिबाटको भ्यू है।
स्पोर्टको
स्पटको कमी चाहिँ छैन कि।
तर यो पछि यो बनिसक्यो भने त जानु दिन्न होला।
त्यहाँबाट बाटै छैन, यहीँ राख्यो।
ल गाइस,
तर हामी यहाँ पाउनु होला कि माछा खान कस्तो।
ए भाइ ताल भनेको ऊ प्राइभेट हो र अनि कस्तो कुरा गर्छ भने घरिघरि गान्डी।
तर त्यहाँ केही नि त्यो जरिमाना सरिमाना केही भनेको थिएन।
ल जाऊँ उतैबाट झर्ने, ल यहाँबाट झर्न गाह्रो छ।
एक पटक लाग्यो भने चाहिँ उस हुन्छ भनेको मात्रै हो।
जाऊँ न जाऊँ, उताबाट झरौँ नि, यहाँबाट त कहाँ झर्नु मिल्छ त नि। राइट गाइस, यो चाहिँ हाम्रो सामान है। यो चाहिँ हाम्रो उसको माछाको दाना बन्छ। यो चाहिँ हाम्रो कोकहरू अनि खानेकुराहरू छ। यहाँ चाहिँ प्यान छ है, बाइचान्स माछा पऱ्यो भने चाहिँ हाम्रो ग्रिल गरेर खाने चाहिँ कुरा थियो के अरे।
के पातले जलाउँछस् क्या? पात जलाउँछस् क्या पातले? दाउरा छैन।
कस्तो दाउरा, यत्रो जङ्गल छ हुन्न भनेको, कस्तो कुरा गर्छ यार, यसलाई सम्झाउ है दोस्त।
रुख काट्न जान्छस् क्या? जान त दाउरा।
ल
उता मेरो ब्यागबाट म दिन्छु कि।
यस्तो रमाइलो छ है यतातिर त फर्स्ट टाइम आएको है दोस्त, हामी सबको फर्स्ट टाइम।
म पनि फर्स्ट टाइम।
त्यही हो। एउटा मान्छे चाहिँ त्यो स्ट्यान्ड प्याडल, त्यसलाई के भन्छ अरे, स्ट्यान्ड प्याडल होइन, स्ट्यान्ड प्याडल बोट बोट होइन, काइकिङ भनेको छुट्टै हो दोस्त।
छुट्टै हो तर ट्रेन्ड अनुसार चाहिँ त्यसलाई काइकिङ।
त्यस्तै त्यस्तै अँ कि काइकिङ। ल ओए यसलाई त हरिपै ओए समुद्रमै जस्तो देखियो त ओए बाबु, यता हेर त ओए।
यो कालोमा यता रे यो कालो, अनि यो चाहिँ निलोमा राख है, सानो चाहिँ निलोमा राख है।
ए दोस्त 0.5मा क्या मिठो देखिएको यार। ल गाइज, अब हामी रडहरू सेटअप हान्छौँ, अनि दाना साना बनाएपछि भेट्छौँ है त। गाइज दाना बन्दैछ है। दाना बनाउनु चाहिँ अलि राम्रोसँग बनाउनु पऱ्यो होइन दोस्त।
त्यस्तो राम्रो बनेन क्या मेरो।
दाना चाहिँ टक्क माछाले खान्छौँ जस्तो हामीले आज गणेला ल्याएन है,
बढेर त उता मात्रै हो।
गणेला उता मात्रै हो। ल गाइज, उता चाहिँ उहाँ उता बोटहरू चलाइरहेको देख्नुभयो होला, पुरा झन्डा सन्डा लिएर चलाइरहेको होइन। हामी चाहिँ त आज 0.5मा चाहिँ यहाँबाट चाहिँ बब्बाल देख्दो रहेछ। ओए मुला आया। ल गाइज, अब दाना साना बन्छ हाम्रो। अनि एउटा चाहिँ क्यान छ, तिनवटा चाहिँ रड छ हामीसँग, एउटा दुइटा, अनि एउटा चाहिँ उस गर्ने बाँकी छ उता। अनि ल यता चाहिँ बाबु छ, अनि यता चाहिँ माथिहरू चाहिँ त्यो कन्स्ट्रक्सन चल्दै रहेछ। So let's see, first time हो, माछा पर्छ कि पर्दैन, अब एकैचोटि भेटौँला है त।
रड नछोड त्यही हो।
थालेको अरे थालेको अरे।
ल प्याट्ट गर अब।
छोडिदे, गाड्दे गाड्दे। अब गाइस यसरी चाहिँ बन्छ है हाम्रो चाहिँ।
हान भने यहाँ माथि गएर बसौँ, यहाँ यस्तो यस्तो होल्डिन्छ कि फेरि।
यहाँ माथि।
यो ठुलो हो कि सानो हो दोस्त? यो त ठुलो होला, यो त ठुलो।
ठिकै हुन्छ कि एकदम हिस्टोरिकलमा म्युजियममा हाल्न पर्ने रड हो कि यो 20 वर्ष भइसक्यो।
अब क्यान पनि हाल्ने पनि नभने। अझ उसो भयो भने चाहिँ ग्रिल फिस खाने कुरो छ के अरे हाम्रो। अब ग्रिल फिस हुन्छ कि अब हामी चाउचाउ खाएर घर जान्छ, हेर्दै गर्नु होला। तर माछा पऱ्यो त सही रमाइलो हुन्थ्यो यार। आहा,
पऱ्यो हुन्थ्यो।
फुच्ची भाइले माछा खान्थ्यो होइन फुच्ची भाइ, पस्यान भाइ।
भयो यार, कस्तो त्यो जुजीजुकोले जस्तो नगर नि यार।
उतातिर दबाई निस्किन्छ। त्यसलाई कसरी फालौँ अब मैले?
सुर
यसरी उडाइदिउँ, यसरी उडाइदिउँ यसलाई।
त्यसरी घुमान अनि खुट्टा फाल्ने, त्यसरी घुमान
दोस्त यहाँ आऊ त,
घुमान घुमा हो त्यसरी। अँ
ए लामो कति लामो खोलेको आफूले आफूले हान्नु।
कति
अलिक सानो खोल,
फेरि सिकाएको अरे फेरि यसले। यहाँ आउँछ दोस्त,
सिकाउनु परेन।
यसलाई त त्यो चङ्गाबाट लट्टामा बाँधेर यसो गरेर ठिक हुन्छ होला कि, यसो गरेर फुर्र घुमाउनु।
हो
सिङ्गल हुकले यहाँ बाम खेल्नुपर्छ क्या?
कहाँ र तिमीसित
यहाँ सिङ्गल हुकले राखौँ कि मैले?
गडौला कहाँ त नि
गडैले चाहिन्छ
कस्तो अनि के बामले अनि
यहाँ खन्न भेटाइहाल्छस्,
खन्न त अहिले।
फाल न फाल।
यहाँ दोस्त सिकाउन आउँछु कि। ल ल ल ल,
कति लामो खोलेको
एक्सपर्ट आयो expert.
fishing coach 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 training अहिले 3 months course.
हल्का यस्तो ल्याऊ अनि चाहिँ फत्त छोड न, त्यो घुमाए उर्र घुमाएर फाल्न नि पर्दैन क्या।
ए
उतातिर फाल, उतातिर, यतातिर सबै छ।
ल है ल, हेरौँ है त। ल यस्तै यसरी छोडिदिनु पऱ्यो है।
यो खाना धेरै लामो निकाल्छ क्या तिमीले यार।
लामो भयो त हो र? ल है ल, यसरी यसलाई चाहिँ भन्छ can fishing. ठिक छ त सिद्धिको?
त्यो म हान्छु त्यतिखेर त मैले त त्यो रिएज बेट हाने जस्तो भयो मलाई त्यो।
अनि माछा त मरिहाल्यो।
आयो होला माछा, ऊ आयो आयो।
मलाई पनि खासै त हान्न आउनु, यतिमा राख नि तिमीले त यत्रो तान्छ।
ल ल ल ल ल, हानिदियो हानिदियो हानिदियो, ल हानिदियो हानिदियो। म नि एउटा बाँस काटेर आउनुपर्छ क्या हो। ल ल, यस्तै पो भन नि त। ल अब माछा मऱ्यो अब गाइस, अब ग्रिल फिस खाएको भिडियो हेरेर चाहिँ बस्नु होला।
माथि गएर बस अब।
ल यसलाई त हेराइदिने हुन्छ होला नि है।
यहाँ उसभित्र के कोचाएर
फेरि दुगुरे यसलाई यता हेराए, यो त कोचारिन्न त दोस्त। यत्तिको माछा त नतान्ला नि। ल भयो,
उडाएछ भने तिमी हाम फाल नि,
फेरि फट्टै उडाइदिएको अरे कि। अनि कहाँ फेरि अहिले कहाँको माछा खाने भनेको, अनि माछा खानै पाइएन अन्त।
माथि गएर बसा हो त तिमीहरू।
दम दम, आइज आइज भाइ। ल यहाँ चाहिँ बस्छौँ है। यसले फेरि नन भिडियो हानेछ नि 4 मिनटको
राम्रो छ कि सबै भएको राम्रो, सबै हाल्छ।
दोस्त।
3 बज्यो, अब खाजा खाने टाइम भयो नि त हो।
अँ
माछा खान आउँछ अनि पर्छ क्या अब
त्यो भएर माछा पर्छ। अब माछाहरू खाजा पनि निस्किन्छ है गाइस। हामीले चाहिँ यहाँदेखि खाजा दिइरहेको छौँ भाइ दोस्त। ल गाइस, हामीले चाहिँ यहाँदेखि तिनवटा रड अनि एउटा क्यानदेखि चाहिँ खाजा दिइराख्यौँ।
चारवटा। अब खाजा खान आउँछ अनि पर्छ, अनि हामीले किताब हान्ने।
3 बज्यो, खाजा खाने टाइम भयो होइन त दोस्त। याबिदलाई त किन आयो च्यासीहरूसँग।
स्कुल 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 छुट्टी हुन्छ कि शनिबार है आज त साँच्चै।
यिनीहरूको नि भाटभटेनीतिर आउने बेला भयो।
कोप्चातिर आउँछ कि डेटिङ बस्न।
3 बजी यार यिनीहरूको खाजा खाने टाइम त हुनुपर्ने हो।
पर्छ कि पर्छ
ल गाइज, अब हामीले चाहिँ खाजा दिँदै खाऊँ अरे यता माछालाई होइन। यहाँबाट 3टा खाजा, यहाँबाट 3टा खाजा, 3 6 9, अनि उता गरेर 12वटा खाजा चाहिँ हामीले दिइसकेको छौँ है माछालाई। अब माछा कति बेला आउँछ भन्ने कुरा चाहिँ हो होइन त? बान्द्रे
कसलाई बान्द्रे
बान्द्रे जस्तो नि को हो फेरि कति। ल गाइज, अब एकछिन चाहिँ धैर्य गरेर बस्ने हम के अरे। यता यहाँ दोस्त फेरि कसको सोचमा इलिबिली। ठिक ठिक ठिक। ल गाइज, अब राखिदिन्छौँ है त। ल गाइज, अब चाहिँ हामी यसलाई चाउचाउ साध्ने कार्यक्रम गर्दैछौँ होइन। जे होस् माछा चाहिँ पर्ला जस्तो लागेन है दोस्तै। त्यही भएर यस्तो टक्क लाएर यसलाई चाहिँ यस्तो गरेर चाहिँ हामीले 0.5 हानेको दोस्त। ल अब टक्क लाएर यसलाई चाहिँ साध्नुपर्ने हुन्छ। गाइज, अहिले चाहिँ हामी यो साँधेको चटपट बनाउँदैछौँ होइन। साँधेको चाउचाउ वाइवाई चाहिँ सबै बनाइदिने हो, बनाइदिने, बनाइदिन्छ नि, सबै बनाइदिउँ भनेपछि बनाइदिउँ। ल गाइज, अब माछा परेन के अरे होइन, अब भोक लाग्यो नि त, त्यही भएर हामीले चाउचाउ लिएर आएको थियो होइन। टक्क ल्याएर हाम्रो
दाना खाएर गइसकेछ यार,
साँधेको चाउचाउ चाहिँ रेडी भइसक्यो। निम्बु सिम्बु हाम्रो सब हालिसक्यो यता चाहिँ।
खाएर गइसकेछ है। के हो
होइन, त्यो झरेको हो। अब त्यहाँ हाल, फेरि दाना हाल।
के भएन, यत्तिकै फालिदिउँ,
होइन, दाना हालेर फालेन।
हाल्ने झ्याउदा हालिदिउँ न।
त्यो कुरा चाहिँ
हाल्ने बेला फेरि यस्तो खोल्ने हो, यो खोल्ने होइन।
ल गाइज, अब यो कुरकुरे सुरकुरेसँग खाइदिन्छौँ। ल भयो है दोस्त, मल्ले है। अब जस आज माछा
माछाको भाग्य रहेछ, माछाको भाग्य राम्रो रहेछ।
उताबाट चाहिँ जाल हाल्ने मान्छे आउँदैछ होइन। अब प्याकअप स्याकअप गरिसक्यो गाइज हामीले चाहिँ। अब खाजा खाने अनि फर्किने। ल गाइज, हामी चाहिँ यहाँबाट हिँड्दैछौँ होइन। त्यो सामानहरू चाहिँ सब हामीले त्यो फोहोरहरू चाहिँ केही बाँकी राखेँ होइन, सब साफ सुथरा हानेर चाहिँ हामी यहाँदेखि निस्किन लाग्यो। अब यो तालमा चाहिँ उँभो लागेन, हामी चाहिँ अर्को त्यो मैदी तालको त्यो अस्तिको ठाउँतिर जान्छौँ होइन। त्यहाँ चाहिँ पर्न सक्ने चाहिँ चान्स छ। अब पानी पर्ला पर्ला जस्तो भयो, देख्नु भइसक्यो होला। उतातिर त परिसक्यो पानी, हामी चाहिँ यताबाट निस्किँदैछौँ। जाम जाम जाम, ए उकालोमा पऱ्यो भने त
तर घर जानुपर्छ कि क्या,
घर जाऊँ है।
के घर जाने?
गडाङ गुडुङ गरेको बेला अलिक झ्याउ हुन्छ भनेर कि
हेरौँ अब बाटोमा अहिलेसम्म के हुन्छ। अनि त्यहाँपछि
बाटोमा हेरौँ गरे कस्तो कन्डिसन
गड्याङ गुडुङै गरेछ भने हामी घरतिर जान्छौँ, अनि गड्याङ गुडुङ नगरेछ भने चाहिँ हामी उतातिर जान्छौँ। ल गाइज, अब उतैतिर गएर भेट्छौँ।
कि अब निकाल्नुपर्छ कि।
राइट गाइज, हामी चाहिँ अब अर्को स्पटमा आइसकेको छौँ।
भयो भयो
अहिले डेन्जर पानी पर्थ्यो, अहिले चाहिँ एकदम गुड। अनि उताको एरियातिर चाहिँ खेल्न पाउँदैन कि, उता भनेको तालको माछा पालेको एरिया, अनि हामी चाहिँ यता छुट्टै यो मुहानमा खेलिरहेछौँ।
भयो, टाइट छ।
ल म चाहिँ लुछुप्पै परेको है। म चाहिँ के भन्छ अरे, यो जाङ्गे चाहिँ मेरो लुछुप्पै परिरह। अनि टी सर्ट चाहिँ मैले यता राखिदिइसकेँ।
ए कपडा
गाइज अब माछा परेछ भने चाहिँ अहिले भिडियो एकैचोटि बनाउँछु म, किनभने यहाँ देख्नु न, हेर्नु न, तालमा सिमसिम परिरह, चार्जमा छोडिदिइराख्नु। ल हेर्दै गर्नु होला है त। अब माछा परेपछि म देखाइहाल्छु।
कत्रो सानो बाम हो।
बाम होइन, चिल्ली हो।
चिल्ली माछा हो कि। ल गाइस, यो चाहिँ क्यानमा परेको है, यहाँ परेको फेरि उता त हान्नै पाउँदैनौँ यहाँ। ओ यो त यसको त यहाँ मुखमा होइन, यतै अड्किरहेछ।
उड्नेर आएको रहेछ। ल बन्द गर।
ल बन्द लौ त हिजो
अर्को चाहिँ यहाँ है।
जाऊँ उता प्लास्टिकमा हालिदिउँ नि। ल गाइस, हाम्रो दिनभरि आएर यो दुइटा चिल्ली पऱ्यो यार। यो चाहिँ माउ जस्तै हुन्छ होइन, दुइटा चाहिँ पऱ्यो। ल ठिक छ।
Something is better than nothing.
बाबुले आज खाने हो है, आज केटोले माछा खाने हो। ल हामी चाहिँ यो मैतालको यो उसमा छौँ, उता चाहिँ खेल्न पाउँदैन है, यहाँ कहिले पनि खेल्नुहुन्न है केटा हो, खेल्ने चाहिँ यहाँ मात्रै।
माछा पऱ्यो, माछा पऱ्यो। हाल त ल हिरो मान्छे।
ल गाइस, अब जान लागेको हामी चाहिँ। अब यो भ्लगको लागि यस्तै भयो के अरे, केही कस्तो भयो, राम्रो भयो पनि नराम्रो भयो पनि तपाईँहरूलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन त्यो कमेन्ट हानिदिनु होला होइन, साथै भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला है त।
बाटो बाटो यताबाट आउनै बाँकी छ क्या बाबु।
हँ?